आमा म घर आउँदैछु, यति भनेर फोन राखेको छोरो उही दिन बुहारी र मेरो नाती सहित घर आयो। भोट माग्न आएदेखि नआएका अध्यक्ष बाबु गोडा 5 किलो चामल र नुनको पोको लिएर आए। फोटो खिचे अनि गए। मासक हो कि मास्क भन्ने पनि दिएका छन्। दलिन मुनि घुसारेर राखेकी छु, त्यही छोराले लाउला। मेला पर्व, पाठ पुजा, दशैँ तिहार कति आए कति, नेपाल बन्द कति भए कति, यो भाइरस जस्तो कहिले भोगिन, कहिले जानिन। छोरा बुहारी घर खोज्दै आउने, नेता दीनदुखी खोज्दै आउने, हुने खानेले हुँदा खानेलाई दिने, कमाएर खानेलाई कमाएर बचाउनेले दिने। जातिविधि राम्रा दिन आए, सायद मरणको अकाट्य सत्य बुझे कि सबैले। संसारले के भोग्दैछ म के जानम, खासै समाचार बुझ्दिन केरे बाबु। तर गाडी पल्टिएर, बन्दुक पड्किएर कोही मरेको सुनेकी छैन। विदेशतिर बम फुटेको, चेलीको इज्जत लुटेको, रक्सी खाएर स्वास्नी कुटेको सुनेकी छैन। यो भन्दा शान्त संसार कहाँ हुन्छ होला र? मैले त जीवनकै सुखका दिन काट्दैछु। सुख किन्न खुसी भुलेको मेरो छोरो जन्मिएको आँगन फर्किएको छ, आएको छ। आएको अर्को दिन लगाएको सिमी हाँस्दै उम्रिएका छन्। झारले जितेका प्याजका बिरुवाले अर्को जीवन पाएका छन्। झार गोड्दा फोटो खिच्ने बुहारी अध्यक्ष बाबुले फोटो खिच्दा किन आएनन्? होस्, जेसुकै होस्, मन लागेन आएनन्। लेउले भरिएको मेरो आँगन नाति खेलेर चिल्लो भएको छ। मझेरी र दैलो बुहारीले पोतेर पवित्र भएको छ। खर्क सोतो तल्लाबारी बिउटान फुरुङ्ग छन्, बच्चाको साथी मेरो छोरो भेटेर। डोरैमा फालेका काफल र खट्टु झरेर नाश हुने छैनन्, मेरो घरभित्र भरिपूर्ण छ। भूत पिचासको पास हुने छैन। तल्ला घरे साइलोनी फिरेको छ रे। श्यामबाबु पनि बजारको व्यापार छोडेर आएका छन् रे। सायद मरिन्छ कि भन्ने थाहा भएर स्वर्गको पूर्व अभ्यास गर्न गाउँ आए कि। होस् जेसुकै होस्, आउन मन लाग्यो आए, आफ्नै घर सम्झेर आए। खोइ मेरो जीवनमा एकाएक यति धेरै खुसी किन आयो? निम्नै लागेको दियो धप्प बलेर निप्छ अरे, सायद मै पो निम्न आँटे कि। यदि यस्तो हो रहेछ भने पनि मलाई स्वीकार्य छ। आइज भाइरस, छोरी भएर जन्मेदेखि बार बार मरेकी मलाई मेरो छोराको काखमा अन्तिम सास फेराएर लैजा। तर बिन्ती, कसैका छोराछोरीलाई नमार्दे। म गए त कहिले आउँदिन, तर तँ बार बार आइज, म जस्तै आमाहरुको खुसी बनेर आइज। यो लेख मैले फेसबुक वालमा भेटेको हो। यदि तपाईहरुलाई मन पर्यो भने सेयर गरिदिनु होला।